नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई त्यसै छेपारे प्रवृत्तिको नेता भनेर भनिएको रहेनछ। आफू विपक्षमा हुँदा सत्तापक्षका नेताहरूको चुग्ली काट्न होस् वा आफू सत्ता बाहिर हुँदा सत्तामा जानका लागि उनले देखाउने तिगडम, यति मात्रै होइन, आफू सत्तामा हुँदा विपक्षीमाथि खनिने उनको त्यो जुन शैली छ, जुन आचरण छ, जुन छेपारे प्रवृत्ति छ, फेरि एकपटक उनले देखाइदिएका छन्। दुई हप्तादेखि अवरोध रहेको सदनमा अग्रणी भूमिकामा थिए पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख विपक्षी दलको नेताको हैसियतमा। उनले रास्वपा, नेकपा एस लगायतका दललाई पनि विश्वासमा लिएर संसदमा निरन्तर अवरोध गरिरहे। उनले अवरोध मात्रै गरेनन्, भिजिट भिसा प्रकरण बाहिर आइसकेपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनै पर्ने अडान पनि राखे। उनको साथमा रास्वपा पनि थियो, नेकपा एस पनि थियो। गृहमन्त्रीले राजीनामा दिनै पर्ने र छानबिनका लागि न्यायिक समिति अथवा छानबिन समिति बन्नै पर्ने अडान थियो प्रचण्ड लगायत अरू विपक्षी दलका नेताहरूको। तर एकाएक प्रचण्डको बोली फेरिएको छ। प्रचण्डको बोली एकैपटक आजको आजै फेरिएको भने होइन। जुन दिन प्रचण्डले नेतृत्व गरिरहेको पार्टीका एकजना नेता अग्नि सापकोटा, जो पूर्व सभामुख पनि हुन्, उनीमाथि ज्यान मुद्दामा, हत्या मुद्दामा चाहिँ अनुसन्धान गर्न अदालतले आदेश दियो। त्यसपछि बिस्तारै प्रचण्ड लचक्क हुँदै हुँदै गइरहेका थिए। तर एकैपटक आज आदेश आयो भोलि नै ल मिलिहालौँ भनेर भन्न नसकिने अवस्थामा उनले हप्ता 10 दिन संसदलाई त्यसै गरी लम्ब्याइदिए लम्ब्याइदिए र एक्कासी 2-3 दिनको यो पछिल्लो हिजो अस्ति र आजको 2-3 दिनको नाटकपछि एकाएक संसद खुल्न दिने सहमति गरेका छन्। प्रचण्डले सदन खुलाउने बारे एमाले र काङ्ग्रेससँग सहमति भएको बताएका छन्। उनले अब प्रतिनिधि सभा बैठक सञ्चालन हुने पनि बताए। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच आज दुई बुँदे सहमतिमा हस्ताक्षर भएको थियो। सहमतिको पहिलो बुँदामा भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले गरेको माग बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ लेखिएको छ। अब यहाँनिर यो बुँदा नै हेर्दाखेरि यस अघि अख्तियारले गर्ने छानबिनमा चाहिँ सरकारले चाहिँ केही न केही बाधा अवरोध गर्थ्यो कि अथवा निर्देशन दिन्थ्यो कि भन्ने कुरा पनि यहीँबाट पुष्टि हुन्छ। यसको जवाब सरकार पक्ष र अहिले प्रतिपक्षी दलका नेता प्रचण्डले दिउन्। साथै दोस्रो बुँदामा लेखिएको छ, अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनागत सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनिएको छ। अब यहाँनिर यस्तो अन्जान बनेका देखिएका छन् कि तीन दलहरू यहाँ केही पनि भइसकेको छैन, केही पनि भएको छैन, सबै राम्रो छ, गलत रहेछ भने हामीले आँखा बन्द गरेर कानमा तेल हालेर बसेका रहेछौँ, अब चाहिँ केही गर्छौँ भनेर आफ्नै गल्ती स्वीकार गरेका छन्। अब यहाँनिर 64 यताका गृहमन्त्रीहरू जो जो छन् उनीमाथि पनि छानबिन हुनुपर्छ भन्ने माग थियो। 64 यताका सबैभन्दा बढी माओवादीकै गृहमन्त्री होलान्, एमाले काङ्ग्रेसका पनि छन्, सबैका नेताहरू पर्छन् भन्ने डरले अहिले आफ्नो दुनो सोझ्याउनका लागि तीन दल एक भएका हुन्। सत्तापक्ष र प्रतिपक्षबीच सहमतिमा हस्ताक्षर भएको हो। यो सहमतिमा रास्वपाले भने हस्ताक्षर गरेको छैन। रास्वपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको अडान छाडेको छैन। प्रचण्डले गृहमन्त्रीको राजीनामाको अडान त यसअघि नै छाडिसकेका थिए, अग्नि सापकोटामाथि अनुसन्धान हुने बेला नै, तर छानबिन समितिको कुरा पनि उनले बिस्तारै सेफ ल्यान्डिङका लागि चाहिँ छोडेर अहिले एमाले र काङ्ग्रेससँग सहमति गर्न उनी अगाडि गइसकेका छन्। अब यहाँनिर रास्वपाको माग के हो भने मानव तस्करी हुँदो रहेछ भिजिट भिसाका नाममा, त्यो खुलिसकेको छ, सकभर गृहमन्त्रीले राजीनामा दिनुपर्छ, होइन भने पनि 64 यताका गृहमन्त्री जो जो छन् उनीहरूमाथि चाहिँ अनुसन्धानका लागि काम अगाडि बढ्नुपर्छ, न्यायिक अथवा संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने रास्वपाको माग छ। यो विषयमा अब रास्वपाले चाहिँ केही समय आफ्नो ढङ्गले अघि बढ्ने भए पनि आरोप प्रत्यारोप भने नहुने अध्यक्ष प्रचण्डको भनाइ छ। अब यहाँनिर रास्वपा आफ्नो ढङ्गले अघि बढ्ने भनेको अब के हो त्यो आज सदन चलेपछि थाहा होला र प्रचण्डले चाहिँ अब आरोप प्रत्यारोप हुँदैन भनेर विश्वास पनि दिलाएका छन्। रास्वपा र प्रचण्डबीच आज पनि छलफल भएको थियो। अब तपाईँले यहाँनिर संसद अवरोध भएको सुरुका दिनदेखिका गतिविधि, जब भिजिट भिसा प्रकरण सदनमा पेश भयो त्यो बेलाको संसदको अवस्था, प्रचण्डको भूमिका र अरू विपक्षी दलहरूको भूमिका, अनि जसै अख्तियारले ठुला माछालाई टार्गेट गरेर मुद्दा दायर गर्न थाल्यो भ्रष्टाचारका, त्यसपछि देखिएको प्रचण्ड लगायतका नेताहरूको व्यवहारको फरकपन र अग्नि सापकोटामाथि अनुसन्धान गर भनेर अदालतले आदेश दिएपछि लचक भएको माओवादीको अवस्था र प्रचण्डले फेरेको बोली अनि सेफ ल्यान्डिङका लागि गरेको यो दुई बुँदे सहमतदारीलाई तपाईँले कसरी लिनुहुन्छ? आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्।